स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा आरम्भ गरिँदै प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईद्वारा जानकारी। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिने प्रचलन। आज राष्ट्रिय शिक्षा दिवस विविध कार्यक्रम गरी मनाइँदै ज्ञान विज्ञान, सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ दिवसका सन्दर्भमा सङ्घीय राजधानी काठमाडौँ सहित देशैभर विभिन्न कार्यक्रमहरू गरी मनाइँदै सरकारले संविधानको मौलिक हकको कार्यान्वयनका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मितिलाई आधार मानेर गत वर्षदेखि असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउन थालेको जानकारी। सर्वोच्चमा न्यायाधीश नियुक्ति नहुँदा न्याय सम्पादनमा असर। पछिल्लो समय बार र बेन्चको समझदारीले न्याय परिषदको बैठकै बस्न नसकेपछि नियुक्ति प्रक्रिया रोकियो। 65 वर्ष उमेर हदका कारण प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले असोज 20मा अनिवार्य अवकाश पाउने भएकाले अहिले बिदामा। यसअघि नै 5 न्यायाधीशको दरबन्दी रिक्त। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दा नहेर्ने भएकाले प्राविधिक रूपमा 6वटा दरबन्दी खाली। सरकारको न्यूनतम साझा कार्यक्रम कार्यदलले मस्यौदा निर्माणको कामलाई अन्तिम चरणमा पुर्यायो। न्यूनतम साझा कार्यक्रम बजेट र सरकारको नीति तथा कार्यक्रमसँग मेल खाने गरी तयार पारिँदै काम समयमै सकेमा प्रधानमन्त्री अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी। प्रदेश संरचना हटाउन नसकिने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रदेशलाई अझ प्रभावकारी बनाउनु पर्ने जिकिर। समानुपातिक प्रणालीमा प्रश्न उठे पनि समावेशिताबारे कसैले प्रश्न नउठाएको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो राष्ट्रिय भेला जारी। काठमाडौँको कपलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी राष्ट्रिय भेला आजसम्म चल्ने। भेलामा विचार संगठन, संसदीय मामिला अभियान, मूल्य मान्यता, उम्मेद्वार, क्लब लिडरसिप एकाडेमी, विधान संशोधन लगायतका एजेन्डामा बहस छलफल हुँदै। सहकारी प्रकरणमा आफू निर्दोष रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास भइरहेको जिकिर। आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने उल्लेख। किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको दावी। समन्वय नहुँदा समस्या समाधान हुन नसकेको जिकिर। किसानका समस्या सिधै मन्त्रालयसँग जोडिनुपर्ने आवश्यकता रहेको उल्लेख। उपसभामुख इन्दिरा राणा मगर औपचारिक भ्रमणका लागि रुसमा। रुसको सेन्ट पिटरबर्ग सहरमा आजदेखि आयोजना हुने कार्यक्रममा भाग लिँदै चौथो युरेसियन महिला फोरममा सहभागी भएर असोज 5 गते स्वदेश फर्कने कार्यक्रम। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोद्वारा नयाँ पार्टी घोषणा। पार्टीको नाम पनि सार्वजनिक। कार्तिकको पहिलो साता निर्वाचन आयोगमा दर्ता गराउने तयारीमा रहेको पार्टीको नाम राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने। सबै राजनैतिक दललाई सरकारसँग सहकार्य गरी अघि बढ्न पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको आग्रह। मुलुकमा देखा परेका सबै खालका जटिलता हटाउन दुई ठूला पार्टीले सत्ता सहकार्य गरेको जिकिर। अन्य सबै राजनैतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने पाण्डेको भनाई। बङ्गलादेशमा भएको राजनैतिक परिवर्तनका कारण पछाडि सरेको नेपाल र बङ्गलादेश बीचको विद्युत व्यापार सम्झौताका विषयमा छलफल सुरु। गत भदौ 30 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नेमन चौधरीले गरेको शिष्टाचार भेटमा बिजुली व्यापारका विषयमा महत्त्वपूर्ण छलफल भएको जानकारी। नेपालमा ड्रागन खेतीको प्रचुर सम्भावना रहे पनि सरकारी स्तरबाट भने बेवास्ता। सहयोग नपाउँदा सोचे जस्तो उत्पादन गर्न नसकेको कृषकहरूको गुनासो। इन्टरनेटबाट हेरेरै भए पनि उत्पादन गर्नुपर्ने बाध्यता। पृथ्वीलाई सूर्यको हानिकारक किरणबाट बचाउन मद्दत गर्ने ओजन तहमा सुधार भइरहेको खुलासा। ओजन तह फाटेर सूर्यको हानिकारक किरण पृथ्वीमा आएमा जीवन समाप्त पार्ने चिन्ता। विगतमा पातलिँदै गएको भनिएको ओजन तह अहिले बाक्लिँदै गएको उल्लेख। चालु आर्थिक वर्षको 2 महिनामा लक्ष्यको 11.72% राजस्व सङ्कलन। साउन र भदौ गरेर 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँ राजस्व सङ्कलन भएको तथ्याङ्क। 2 महिनामा 1 खर्ब 37 अर्ब 55 करोड रुपियाँ बजेट खर्च।
मनसुनको न्यूनचापीय रेखा पश्चिम सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित। देशभर मनसुनी वायुको प्रभावसँगै भारतको उत्तर पूर्वी मध्य प्रदेश र दक्षिण उत्तर प्रदेश आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। च्याम्पियनसिप लिग सुरु। उद्घाटन खेलमा बायर्न म्युनिखद्वारा डाइनामो जाग्रेब 9-2 गोल अन्तरले पराजित। खेलमा ह्यारी केनले 4 गोल गरे। गैराती नै भएको अर्को खेलमा रियाल मड्रिडद्वारा स्टुटगार्ट 3-1 गोलले पराजित। राति नै भएको अर्को खेलमा स्पोर्टिङद्वारा फ्रेन्च क्लब लिल 2-0ले पराजित। पैगम्बर मोहम्मदको जन्मोत्सव मनाउने मुस्लिम श्रद्धालुहरू बोकेको बस उत्तरी नाइजेरियाको कडुना राज्यमा दुर्घटना हुँदा कम्तीमा 25 बालबालिकाको मृत्यु। नाइजेरियाको सडक सुरक्षा एजेन्सी FRSC का स्थानीय कार्यालय प्रमुख बिरु नादाबोद्वारा तिजानिया सुफी सम्प्रदायका युवा अनुयायीहरू बोकेको बसले नियन्त्रण गुमाउँदा लेरे जिल्लामा एउटा ट्रकसँग ठोकिएको जानकारी।